होइन, मैले त मेरो क्षतिपूर्ति पाउन त मैले 6 महिना ढुङ्गो काटिया, मैले छाप्रो बनाएको ठाउँ सरकारी ठाउँमा छ, हो यो क्षतिपूर्ति पाउँ। त्यो म पटक पटक ओडामा जाने, पालिकालाई कराउने गर्दा चाहिँ बदला दिने कुरो भएको, तै पनि त्यो भेर जग्गा दिने के घर बनाउनु। कोही भाइहरूले को जग्गा त दिया छ नि, मेरो किताबमा त स्कुल छ बाटोमा, अनि जुन कालोको जग्गा चाहिँ स्कुललाई एक्लो नजिक छैन, केही काम रोजगारी छैन, काम मेला गर्ने काम पनि छैन के, अरू वस्तु पाल्छन्। अब मेरो वस्तु पाल्ने जग्गा मेरो नभएर पहिरोले लाने, अब वस्तु पाल्ने ठाउँ पनि मैले पठाएको कारण त्यही हो। यहाँ पहिरोले लग्यो, अब लैजान्छ गाई पनि भनेर मान्छेलाई पठाएको। एकजना छोरा र छोरी, उनीहरू अपाङ्ग छन्, होचा पुड्का पुड्की, उनीहरू माइतमा छन्, छोरी र आमा चितवनमा टाढीमा। ओडाले उसको चाहिँ अन्याय भएको हो कि त्यो पनि बुझ्दैन। तँलाई जम्मा तेरो काम भने बदला लिने।
को हुनुहुन्छ अहिले यहाँको वडा अध्यक्ष?
वडा चाहिँ जालसादी गरेको हो।
कसरी लिनुहुन्छ भन्नुहोस् त?
मेरोमा स्कुल हुँदा हुँदै अर्को किता जग्गा दिएर उसकोमा होइन यो जग्गा भन्दैछन् अहिले।
अहिले तिरो चाहिँ तपाईँ आफै तिरिरहनु भएको छ?
तिरिरहेको छु, मसँगै पूर्जा छ।
विद्यालय सञ्चालन भइरहेछ।
10 वर्षदेखि स्कुलले मलाई थाहा नगरी मेरो भाइहरू अब सबैजना मिलेर नि खोज्दाखेरि अब 5 वर्ष भयो लगभग मैले कुनै निसाफ पाएको छैन कि। अब पालिकालाई भन्छु पनि सुन्दैन, बदला लिनुपर्छ भन्छ, उसको कारबाही खान्छु। मलाई सुनवाई शुद्ध भएको छैन वडा स्तरबाट तेरो जग्गाको बदला दिन्छु भन्ने। जुन भाइहरू यहाँको आरपी बाबुराम तिमल्सिना, अध्यक्ष होमनारायण तिमल्सिना, प्र 12 वर्षसम्म भएको ओम, 3जना तिमल्सिनाले मलाई दबाबमा जहिले पनि कुनै त्यो मेरो वडामासम्म सुन्नुभइ भएको छैन अहिलेसम्म।
भने पछाडि
वडाले त भनेकै छैन मलाई तेरो बदला पाउँछस्
सार्वजनिक जग्गामा तिमीले घर बनाएर बसेका छौ, यसमा पनि बस्न पाउँदैन भनेर दबाब दिने नि जुन तपाईँले नाम लिनुभयो ती व्यक्तिहरू नै हुन्।
त्यसमा पनि त्यो पनि छोड्नु पर्यो। 56 साल मेरो दाइलाई माओवादीले हत्या गरे पश्चात म विस्थापित भएर 10 वर्षसम्म चाहिँ पत्रिकामा हक्कर गर्थेँ बनेपामा। एउटा छोरा थियो मेरो, श्रीमतीले छोडेको। जग्गा छ भनेदेखि तपाईँहरूले भूकम्पको एउटा घर बनाउने पाउनुहुन्छ भन्ने थाहा पाएपछि म यहाँ फर्केर आएँ। मेरो जम्मा 4 आना मात्रै जग्गा छ कि यहाँ, एउटा यहीँ।
त्यो बेला
अनि आएर खोजेँ, खोज्दाखेरि स्कुल रहेको त्रिवेणी प्रावि छ्याङ छ्याङ आफ्नै नाममा, आफ्नै नाममा छ, मसँगै छ त्यो किता नम्बर नक्सा सबै छ।
पूर्जा बगै त तपाईँ आफै
अनि त्यो
नै सूर्यप्रसाद तिमल्सिना।
तिमल्सिना किता नम्बर यहाँ छ 29 नम्बर किता। 4 आना जग्गा राख्नुको कारण पनि भाइलाई बेचेर म गएको हुँ के, विस्थापित हुँदाखेरि बेचेर सुकुम्बासी हुन नपाएपछि 4 आना मैले घडेरी राखेको हुँ बाटोमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ यहाँहरू सम्पूर्णलाई हाम्रो टिभी 9 उद्यममा हार्दिक स्वागत गर्दछु। यतिखेर मुलुक कोभिड-19ले चाहिँ आक्रान्त छाइरहेको अवस्था छ। यो मुलुक लकडाउनमा चलिरहेको छ। हिजो भर्खरै मन्त्री परिषदको बैठकले लकडाउनको समय अझै बढी थपिएको भन्ने सूचना हामीले पाएका छौँ। यद्यपि हामी सूचनाभन्दा बाहिर रहेका छौँ। यतिखेर हामी स्थानीय तहभन्दा पनि अत्यन्तै विकट ठाउँहरूको जनमानसको जनजीवनमा चाहिँ यो लकडाउनले कतिको प्रभाव पारिरहेको छ यावत विषयवस्तुको रिपोर्टिङ गर्ने क्रममा चाहिँ हामी काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका वडा नम्बर 1 फुर्केथलीमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँलाई मैले एउटा कुरा जानकारी गराउन चाहन्छु। हिजो रातको समयमा हामीले बीच बाटोमा बाइक छोडेर पैदल यात्रा गरेर आउने क्रममा एकजना बुढो बुवा हुनुहुन्छ। उहाँले आफ्नो केही समस्याहरू राख्दै हुनुहुन्थ्यो। रातको समयमा बुवा हामी भोलि भेटौँला भनेर हामी उहाँसँग बिदा माग्यौँ र आज बिहानै उहाँसँग भेटेर उहाँको समस्या के रहेछ यथार्थ समस्या बुझ्नको लागि हामी उहाँको घरसम्म आइपुगेका छौँ। अहिलेको लागि कति पनि ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
सर नमस्कार।
के थियो तपाईँको समस्या भन्दा पनि पहिला अगाडि तपाईँको परिचय चाहिँ एकचोटि बताइदिनुहोस् न।
म सूर्यप्रसाद तिमल्सिना, बेथानचोक 1 फुर्केथलीको बासिन्दा हुँ।
हजुर, हजुर।
विगत केही समय पहिला 56 साल मेरो दाइलाई माओवादीले हत्या गरे पश्चात म विस्थापित भएर 10 वर्षसम्म चाहिँ पत्रिकामा हक्कर गर्थेँ बनेपामा।
हजुर, हजुर।
एउटा छोरा थियो मेरो, श्रीमतीले छोडेको।
भने पछाडि तपाईँ द्वन्द्व पीडित हुनुहुन्छ?
द्वन्द्व पीडित। अनि त्यस्तै क्रममा 10 वर्ष चाहिँ म हक्कर गरिरहेँ जिल्लाका विभिन्न पत्रिका, काठमाडौँको साप्ताहिक पत्रिकाहरू त्यसरी गुजारा चलाइरहेको थिएँ। अनि भूकम्प गए पश्चात जग्गा छ भनेदेखि तपाईँहरूले भूकम्पको एउटा घर बनाउने पाउनुहुन्छ भन्ने थाहा पाएपछि म यहाँ फर्केर आएँ।
हजुर।
मेरो जम्मा 4 आना मात्रै जग्गा छ कि यहाँ, अरू बेचेर त्यो यही वडा यहीँ।
यही वडामा थियो पहिला?
अनि आएर खोजेँ, खोज्दाखेरि स्कुल रहेको त्रिवेणी प्रावि छ्याङ छ्याङ।
द्वन्द्व पश्चात तपाईँ यहाँबाट भ्यालीभित्र छिर्नुभयो आफ्नो पेसा व्यवसायको लागि भनेर।
हजुर,
भूकम्पले घर भत्काइसके पश्चात पुनर्निर्माणको क्रममा चाहिँ आफ्नो जग्गा भयो भने घर बनाउन पैसा दिन्छ भनेको सुने पश्चात तपाईँ गाउँ आउनुभयो। गाउँ आउँदाखेरि आफ्नो रहेको थोरै जग्गामा चाहिँ स्कुल बनिसकेको अवस्था रहेछ।
त्यो अन्तबाट त्यहाँ ल्याएको स्कुल, त्यो पनि त्रिवेणी प्रावि छ्याङ छ्याङ भन्ने थियो। अहिले छ्याङ छ्याङ फुर्केथली लेखिरहेछ, फुर्केथली भन्ने मेरो घडेरीमा सारिरहेको छ। खोजेँ काहीँ छैन मेरो जग्गा,
त्यो जग्गा तपाईँको आफ्नै नाममा थियो या बुवा बाजे कसैको नाममा?
मेरो आफ्नै नाममा, आफ्नै नाममा छ, मसँगै छ त्यो किताब नम्बर नक्सा सबै छ।
पूर्जा बगै त तपाईँ आफै छ।
अनि त्यसैको अपोजिटमा मैले यो अहिले सार्वजनिक ठाउँलाई 6 महिना काटेर ढुङ्गो काटेर अनि बनाएको। अनि गत साल साउनमा पहिरोले दुईतिरबाट लयो
तपाईँ अहिले जहाँ घर बनाएर बसिरहनु भएको छ यो चाहिँ सार्वजनिक जग्गामा बसिरहनु भएको छ।
सार्वजनिक जग्गा। अनि मैले कति वडामा पालिकामा सब कराएँ, त्यो मेरो कुनै भएन। अब तैँले सट्टा भर्ना लिनुपर्छ भन्ने कुरा आयो, बरु डबल चौबर 4 आनाको 8 आना 10 आना 12 आना। तर त्यो मेरो ठाउँ कस्तो भन्नुहुन्छ भने मान्छे हिँड्ने ठाउँ, खानी खोलाका पालिकातिरका भरिए हिँड्ने ठाउँ, अहिले बनाएको छाप्रोले मैले पालिरहेको छु। 5 वर्षमा मेरो बच्चा पालेर बसिरहेको छु म। मेरा 2 जना परिवार चाहिँ श्रीमती र छोरी अपाङ्ग, साना पुड्का छन् यत्र यत्र, उनीहरूलाई पाल्ने ठाउँ। अनि मैले कसरी लिने त? जस्तो नाका छ, जुन नाकाभन्दा पछाडि सयौँ हात पछाडि दिएपछि त मलाई अब चिया पसल गर्न मिलेन नि, मिल्दैन। त्यो कारणले मैले नलिएर विवाद भाइहरू अब उनीहरू जग्गा भएका धेरै भएका, म नभएको। अनि म पीडित त्यसमा अहिले पनि अब पीडामा अरूको काम गर्न हिँड्छु, कहिले हिँड्छु, अनि कहिले छोरालाई सँगै लिएर हिँड्नुपर्ने। अब मेरो त पढ्न जानुपर्ने स्कुल, काम पाउँदैन गाउँमा, अनि जहाँ काममा गयो त्यहीँ लिएर हिँड्ने।
यो घटनाको थोरै म सुरुवातदेखि जान चाहेँ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले भन्नुहोस् त एक्ज्याक्ट?
मेरो अहिले भाइहरू हुनुहुन्छ, पहिला अब बुवाकै पालाको जग्गा हो यो, जुन अंश लिया भने मैले 4 आना जग्गा राख्नुको कारण पनि भाइलाई बेचेर म गएको हुँ के, विस्थापित हुँदाखेरि बेचेर सुकुम्बासी हुन नपाएपछि 4 आना मैले घडेरी राखेको हुँ बाटोमा के।
भनेपछि भएकोमा भाइले थोरै बेचेर जानुभयो, थोरै चाहिँ तपाईँको आफ्नै नाममा थियो।
4 आना मात्र के। देशभरिको मेरो 4 आना मात्र हो जग्गा, 4 जना परिवार, 2 जना अपाङ्ग, 1 जना टोरो छोरो छ, आमा नभएको, अब नाबालक पनि हो अहिले 10 वर्षको। अनि म खोज्दाखेरि अब 5 वर्ष भयो लगभग मैले कुनै निसाफ पाएको छैन कि। अब पालिकालाई भन्छु पनि सुन्दैन, बदला लिनुपर्छ भन्छ।
यो त्यतिखेर जहाँ तपाईँको जग्गामा चाहिँ विद्यालय अन्यत्र स्थानबाट यता सारियो, त्यतिखेर तपाईँले कतैबाट जानकारी स्वीकृति लिने केही गरेन?
सारिएको, सारी कसैले सोधेन, सोध्ने पनि भएन। मैले त्यो मास्टरलाई मेरो जग्गामा स्कुल छ अरे, यहाँको ओमप्रसाद तिमल्सिना भन्ने जुन हेडमास्टर
तपाईँ आउँदाखेरि संरचना बनाउने तयारीमा रहेछ कि बनिसकेको अवस्था रहेछ?
बनिसकेको हो, बनेर कैयौँ वर्ष भइसक्यो,
भन्नुहोस् न।
धेरै वर्ष पहिलादेखि। अब उहाँलाई थाहा पाएर मैले बजारमा सोद्धा, म त हक्कर एक दिन नि छोड्न नपाउने बनेपामा, ए मेरो घडेरी मात्र छ, म त सुकुम्बासी हुन्छु विद्यालय ल्याएपछि, अब भाइहरूले दिने भए मलाई बदला दिनुपर्छ भन्ने कुरो राखेका थिएँ। तर उनीहरूले थाहा नपाई अनि लुकेर 1-1.5 वर्षपछि फेरि अर्कै जग्गा पास गरेर लिएछन्। जुन मेरो किताबमा चाहिँ स्कुल छ, अरू नै किताब पास गरेर लिए कि उनीहरूले सँगै जोडिएको जग्गा। अनि त्योभन्दा पछाडि त लिनुपर्छ, अहिले स्कुललाई एक रोपनी दिया भन्दा नि पछाडि भन्छन्, त्यहाँ बाटो नि पर्दैन र घर बनाउनु योग्य पनि छैन, कालो भेर छ के ठाउँ।
तपाईँ अब यही ठाउँको बासिन्दा, तपाईँसँग अर्को पनि जग्गा प्रशस्त मात्रामा भइदिएको भए सायद तपाईँले चाहिँ यतिखेर मेरो जग्गामा स्कुल बनेछ, विद्यालय बनेछ, यो पक्कै पनि समाजकै लागि हो भनेर प्रतिकार गर्ने अवस्था त थिएन होला पक्कै पनि।
अहिले पनि म ल सुकुम्बासी म बन्नै पर्छ भने म अहिले मेरो श्रीमतीको पनि हक हुन्छ, म बोलाएर पास गरिदिन्छु 4 आना जग्गा। देशभरिकै 4 आना हो त मेरो। र त्यो ठाउँ भनेको मेरो 4 जना जान पाल्ने ठाउँ हो, नाका।
अहिले तिरो चाहिँ तपाईँ आफै तिरिरहनु भएको छ, विद्यालय सञ्चालन भइरहेछ।
हजुरले तिरिरहेको छु, मसँगै पूर्जा छ। 10 वर्षदेखि स्कुलले मलाई थाहा नगरी मेरो भाइहरू अब सबैजना मिलेर नि अब त्यो प्रभाव पनि के भन्छ, सकिया गर जाने गर मुद्दा गर्न जा, अमिनीले भन्छ, मसित खानी त छैन, मैले कहाँबाट अमिनी ल्याउने?
अनि त्यसले तपाईँले चाहिँ यसको लागि सम्बन्धित निकाय जस्तो कि मालपोत कार्यालय छ होइन, नाफी कार्यालय छ, त्यहाँ गएर बुझ्नु भएन आफ्नो नक्सा नम्बर हेरेर?
होइन वडाहरूलाई पटक पटक हेरेँ, मैले हेरेँ, नक्सा लिएर आएँ, सबै हेर्दाखेरि अब जान्ने मान्छे जति धेरै जग्गामा छ, तैँले बदला लिनुपर्छ।
यसमा के भन्नुहुन्छ तपाईँ चाहिँ? अहिले पनि तपाईँ आफै मेरै जग्गा हो भनेर दावाको साथ बोल्नुहुन्छ या होइन उनीहरूले कृत्य गरेर चाहिँ मेरो नामबाट नामसारी गरेर स्कुल बनाएको भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, उनीहरूले
यो विषयलाई कसरी लिनुहुन्छ भन्नुहोस् त?
जालसादी गरेको हो। मेरोमा स्कुल हुँदा हुँदै अर्को किता जग्गा दिएर उसकोमा होइन यो जग्गा भन्दैछन् अहिले पनि। जुन अब नक्सा हेर्दाखेरि अब जति जान्नेले नाका छ त, 3टा वडाको साबिकको नाकामा जग्गा यो।
त्यसो भन्ने चाहिँ विद्यालय व्यवस्थापन समितिको मान्छे र स्थानीय सरकारले त्यस्तो भन्छ।
स्थानीय सरकार त वडाले सुन्दै सुन्दैन, बदला लिनुपर्छ स्कुल भएपछि। अब
वडामा कतिचोटि तपाईँले यो मेरो समस्या यो छ, म चाहिँ सुकुम्बासी भयो भनेर चाहिँ कतिचोटि जानुभयो?
वर्षौँदेखि आएदेखि तपाईँको म 72मा आएँ, आएदेखि स्कुल रहेछ मेरो जग्गामा, मेरो 4 आना मात्रै हो भनेर कुनै सुनवाई भएन। चुनाव भयो, चुनाव भएर प्रतिनिधिले पनि सुनवाई गरेन।
प्रतिक्रिया केही दिएन।
दिन्छ अमिनीले, तर छुट्टिया भन्छ, मसँग खानी त छैन, मैले कहाँबाट अमिन ल्याउने? नामलाई सोरो डोर्याएर तपाईँको लजमा बसेर मैले अमिन ल्याएर छुट्याउनु सक्छु त? नक्सा हेर्दा देखिने नै छ। अब मेरो जग्गा त सम्ममा छ, मैले अहिले हाइटमा भिरमा चाहिँ छाप्रो बनाइरहेको छु।
जुन जग्गामा आफ्नो जग्गामा विद्यालय बनेको भनेर तपाईँले दाबी गरिरहनु भएको छ, त्यसको कागजपत्र सबै तपाईँसँगै छ?
मसित छ, नक्सा छ, मेरो आफ्नै नाममा पूर्जा छ। यहाँहरूलाई अहिले देखाउन सक्छु।
त्यो वास्तविकभन्दा बाहिरको रहेछ भने हामी अहिले हेर्छौँ होइन, नक्सा हेर्छौँ, लाल पूर्जा हेर्छौँ होइन। अनि त्यस पश्चात तपाईँले सहायता दिने कोही व्यक्ति अथवा सङ्घ संस्था पाइयो भने तपाईँ के यो प्रक्रियागत रूपमा चाहिँ पहिला स्थानीय तहमा गएर समन्वय गरेर यसलाई अगाडि बढाउनुहुन्छ, मुद्दा मामिलामा जानुहुन्छ?
मेरो निवेदनै लिन मान्दैन वडाले। मैले पटक पटक म निवेदन दिन गएँ, तेरो मालपोतले गर्ने पनि भन्छ
खासमा जग्गा जमिनको मालपोतले गर्ने हो होइन?
अनि वडाले मलाई पठाउनु पर्यो त।
हजुर,
वडाले उसको चाहिँ अन्याय भएको हो कि त्यो पनि बुझ्दैन। तँलाई जम्मा तेरो काम भने बदला लिने।
को हुनुहुन्छ अहिले यहाँको वडा अध्यक्ष?
वडा चाहिँ सोमनाथ दा घिमिरे।
अब यस्तो समस्यामा रहेछ तपाईँसँग अहिले जग्गा छैन, थोरै जग्गा जमिन थियो, त्यहाँ पनि विद्यालय बनिसकेको छ। सरकारी जग्गा अथवा यो सार्वजनिक जग्गामा आफैले 6 महिना ढुङ्गा काटेर सानो घर बनाएर बसिरहनु भएको छ होइन। दुःख पीडा तपाईँको आफ्नै छुट्टै ठाउँमा छ होइन। अबको दिनमा कसरी अगाडि बढ्नुहुन्छ? सामान्य जीवन गुजारा गर्न के कस्तो खालको समस्या छ? दैनिक रूपमा जीवन गुजारा गर्न के कतिको समस्या छ?
अहिले 4 जना परिवार छौँ हामी, एकजना छोरा र छोरी, उनीहरू अपाङ्ग छन्, होचा पुड्का पुड्की, उनीहरू माइतमा छन्, छोरी र आमा चितवनमा टाढीमा, अनि यहाँ बाउ छोरा छौँ। काममा गए छोरालाई सँगै लाने, उसको पढाइ बिग्रिने, अब मेला गाउँमा नजिक पाइँदैन, टाढा जानुपर्छ, टाढा गएपछि छोरालाई सँगै लिएर जाने, पढाइ बिग्रिने, विभिन्न भइरहेछ। अब के अरू काम पनि अब यहाँ नजिक छैन, केही काम रोजगारी छैन, काम मेला गर्ने काम पनि छैन के। अरू वस्तु पाल्छन्, अब मेरो वस्तु पाल्ने जग्गा मेरो नभएर पहिरोले लाने, अब वस्तु पाल्ने ठाउँ पनि मैले पठाएको कारण त्यही हो। यहाँ पहिरोले लग्यो, अब लैजान्छ गाई पनि भनेर मान्छेलाई पठाएँ मैले।
अहिले वस्तु भाव पनि अनि
छैन, केही पनि छैन, बाँध्ने ठाउँै छैन, बनाउने टोइलेट बनाउने ठाउँ छैन, मेरो टोइलेट पहिरोले लग्यो।
बस्ने ठाउँको त समस्या छँदैछ तपाईँको।
हजुर,
बिहान बेलुका छाक टार्न खाना चाहिँ के छ अवस्था, के छ?
अहिले अब नाजुकै छ नि। अस्ति एक बोरा चामल दियो, हजारौँ पटक पालिकालाई फोन गर्दा दुनियाँ गर्दाखेरि लकडाउन भएर एक महिनामा, अनि त्यो पनि विभिन्न सार्वजनिक काम गर अनि तँलाई राहत दिने भनेर यहाँ हाम्रा मेघनाथ दाहाल भन्ने प्रधान बाका छोराले भन्नुभएको थियो। अनि एक बोरा चामल चाहिँ अस्ति दिनुभएको छ।
कति दिन भयो राहत लिनुभएको छ?
अहिले त 5 दिन जति भयो अहिले छ, अहिले एक महिना पुग्छ सर।
अहिले छ कति दिनलाई पुग्छ यो कोरोनाको जुन कहर छ, लकडाउनले गर्दा मात्र तपाईँलाई यो समस्या हो या योभन्दा अगाडि नै यो समस्या यथावतै?
सधैँको समस्या सर यो मेरो।
यतिखेर त लकडाउनको कारण चाहिँ तपाईँलाई कोही चाहिँ सामाजिक दया गर्ने होइन, समाजप्रति आस्था राख्ने, जो दिन दुखीलाई सहयोग गर्ने खालको मान्छेले तपाईँको समस्या बुझेर लकडाउनको बेलामा तपाईँलाई राहत उपलब्ध गराउनु, अरू बेला चाहिँ कसरी दिन्छ रे?
त्योभन्दा पहिला पनि चिया पसल गरिरहेको थिएँ सर। अब यहाँ अब अहिले लकडाउनमा त मान्छे हिँड्दै हिँड्दैन, अब बाटोमा चिया पसल गर्दै थिएँ नि त। अनि अलिअलि केही अब चिया खर्च हुने हो, खाना खर्च त होइन, मेरो किराना पसल होइन, केही होइन, चल्दा नि चल्दैन नि। अब यो गाउँ होइन, यहाँ 2-4 घर छौँ हामी, चिया पसल बाटो हिँड्नेलाई दिने, बाटो हिँड्ने मान्छे कोही हिँड्दैन, अनि त्यो पनि सुन्ने भएको छ कि।
अरू केही समस्या छ?
अरू त अब सर अब सधैँ पीडा, द्वन्द्व पीडित, फर्केर आउँदा आफ्नो भएको 4 आना जग्गा पनि स्कुलका नाममा खाइसकेर जालसादी गरेर मलाई भनेर सोधेर बनाए भए बेग्लै कुरो, मलाई बदला दिएर बनाए भए बेग्लै, मलाई थाहै छैन। अहिले पनि जबरजस्ती
तपाईँको भाइ अथवा तपाईँको कोही चाहिँ आधिकारिक व्यक्तित्व घरको कोही कसैसँग सिफारिस लियो कि?
होइन, यो सबैजना सबै मिलेर कोही भाइहरूले को जग्गा त दिया छ नि, मेरो किताबमा त स्कुल छ बाटोमा, अनि जुन कालोको जग्गा चाहिँ स्कुललाई एक रोपनी दिएको छ, मेरो सँगै टच भए जग्गा। अब मलाई दिँदाखेरि त्यो एक रोपनीभन्दा पछाडि चाहिँ भिर कालोमा मान्छे बाटो नहिँड्ने ठाउँ पर्छ कि त्यो जग्गा जुन दिने भनेको जग्गा मौखिक रूपमा। अब दिने कुरामा त्यस प्रोसेसिङमा त केही पनि छैन। म पटक पटक वडामा जाने, पालिकालाई कराउने गर्दा चाहिँ बदला दिने कुरो भएको, तै पनि त्यो भिर जग्गा दिने के, घर बनाउनु नमिल्ने, बाटोमा मान्छे नहिँड्ने ठाउँमा 3 वडाको साबिक 8 नम्बर, 3 नम्बर र 4 नम्बर वडाको ठ्याक्क कर्नरमा त्यो जग्गा भन्ज्याङ पर्छ। जुन चेम्ब्रेबेसीतिर खानीखोला जाँदाखेरि आउँदाखेरि ठ्याक्क त्यहाँ मेरो घनेरीमा मात्रै आइपुग्छ कि बाटो।
अरू ठाउँमा मैले घर बनाएँ भने मान्छे कोही पनि जाँदैन त्यहाँ चिया पसल गर्नलाई के।
भने पछाडि अहिले पछिल्लो समयमा चाहिँ तपाईँ पटक पटक ताकेता गर्दा गुहार गुहार गर्दाखेरि यो ठाउँको बदलामा अन्यत्र ठाउँमा तपाईँले जग्गा दिन्छ भनिरहेछ।
बरु डबल दिने भन्ने, तर मान्छे नहिँड्ने ठाउँमा दिने,
4 आनाको ठाउँमा 8 आना जग्गा दिने भने, जहाँ चाहिँ मान्छे हिँड्न नसकिने बाटो छैन, घर बनाउन चाहिँ नसकिने छ, त्यो जग्गा चाहिँ दिने भनेको छ।
घर बनाउन नसकिने दिने भनेको छ।
त्यो चाहिँ के तपाईँको आफ्नै नाममा पूर्जा पास गरेर दिने कुरा गरिरहेको छ?
तब अब सट्टामा स्कुललाई दिने मेरो नाउँमा भएको चाराना, अनि त्यसको बदलामा उनीहरू दिने कुरा मात्रै कि मुखले।
भने पछाडि त तपाईँसँग म एउटा कुरा कोट्याउन चाहन्छु। उनीहरूले अब स्कुलको नाममा तपाईँले जग्गा पास गरिदिनु पर्यो, तपाईँको नाममा चाहिँ हामी अन्यत्र ठाउँमा जग्गा पास गरिदिन्छु भने चाहिँ उनीहरूले त हात स्वीकारिसकेको रहेछ त यो जग्गा तपाईँको नाममा रहेछ भनेर। तपाईँ किन नापी मालपोतको कुरा गर्नुहुन्छ, सिधै अदालत गएर मुद्दा हालिदिनु हुँदैन?
होइन, अब कानुनी प्रक्रिया गरेदेखि तैँले अमिन ल्याएर छुट्टिया भन्छन् कि मलाई खाना छैन, मैले धुलिखेल गएर अमिन ल्याउन सक्ने मेरो अवस्था पनि छैन।
मैले कुरा बुझेँ, है, कुरा बुझिसकेको छु स्पष्टसँग।
हजुर हजुर,
उनीहरूले हार स्वीकारिसकेको रहेछ, तपाईँको जग्गा स्कुलको नाममा पास गरिदिनुहोस्।
कि व्यक्तिकैमा दिनुहोस् भन्छन् उनीहरू।
यदि तपाईँको नाममा नभएको भए त तपाईँको यो जग्गा चाहिँ स्कुलको नाममा पास गरिदिनुहोस्, हामी अर्को जग्गा दिन्छौँ भनेर त भन्दैन थियो नि।
अनि त्यो अर्को जग्गा लिएर मलाई हुँदैन नि त सर, मेरो चारआना जग्गाले चारजना परिवार पालिरहने चिया पसल गर्ने ठाउँ अन्यत्र लिएर मैले के गर्ने त? त्यो
यसमा चाहिँ तपाईँको आफ्नो समस्यामा चाहिँ तपाईँ बगिरहने, आफ्नो समस्या राखिरहने, अनि त्यसमा भित्र केही तलमाथि केही त छ जस्तो लाग्यो मलाई चाहिँ। नराटिकन भन्नुहोस्, केही समस्या छ भने नहोइन भने स्कुलले स्वीकारिसकेको रहेछ स्थानीय तहले त तपाईँलाई चाहिँ हाम्रो नाम स्कुलको नाममा पास गरिदिनुहोस् भनिसके पछाडि होइन,
भने नि मुखले भन्ने, अनिखेरि तपाईँलाई यहाँ दिने जग्गा, तपाईँलाई घर बनाउनु योग्य ठाउँ भनेको छैन त उनीहरूले।
तपाईँले चाहिँ न कतै तपाईँले चाहिँ यसको तुलनामा न अलिकति चाहिँ अहिले किन्दाखेरि नै अलिकति महँगो पर्ने खालको अलिक सुविधा सम्पन्न सहर बजारतिर चाहिँ अलिक माग राख्नुभएको हो कि?
मेरो निवेदन लिन त मानेको छैन। त्यस्तो छैन। अब घर होइन, मैले त मेरो क्षतिपूर्ति पाउन त, मैले 6 महिना ढुङ्गो काटिया, मैले छाप्रो बनाएको ठाउँ सरकारी ठाउँमा छ, हो यो क्षतिपूर्ति पाऊँ। त्यो क्षतिपूर्ति दिएपछि त्यो चारआना जग्गा।
अहिले एउटा समस्याको मेन जुरो तपाईँकोबाट केही कुरा आयो, तपाईँले यो जग्गाको बदलामा अर्को जग्गा खोज्ने मात्र होइन, जहाँ 6 महिनासम्म तपाईँले यो ठाउँमा ढुङ्गा काटेर घर बनाउनु हो, यसको क्षतिपूर्तिसहित चाहिँ तपाईँले परिपूर्ति गर्नु पर्यो भन्ने तपाईँको माग।
हजुर हजुर, हो काटेर त्यो परिपूर्ति भएपछि पनि मेरो चारआना जग्गाको बदला चारआनै चाहिन्छ मलाई। सुन्नुहोस्, अनि म अन्यायमा परिनँ त, मैले 6 महिना नखाई नखाई भोकै बसेर काटेर छाप्रो बनाएको ठाउँ अनि त्यो छोड्नुपर्ने, चारआना उता पास गर्नुपर्ने कि मेरो चारआना जग्गाको क्षतिपूर्ति चाहियो त मलाई? मलाई सरकारले सरकारी जग्गामा त देशभरि बस्न पाउने अधिकार छ त मेरो, त्यो छोड त त्यसो भए त्यहाँ किन बस्छस् भन्ने मलाई दबाब गर्ने म गरे
अहिले यो ठाउँमा पनि नबस्छ छोड तिमी भनेर दबाब आउँछ, त्यो त्यसरी दबाब दिने चाहिँ को को?
छोड त मेरो भन्ने। यहाँ छिमेकीहरू अब यहाँ भएका सबै अब ठुला बडाहरू त्यो चाहिँ तेरो भाइको पर्छ अरे भन्ने दुनियाँ भन्ने, अनि पूर्जामा छैन कि यो मैले सार्वजनिक बनाएको छु, यहाँबाट कति टाढासम्म पनि अब दुईतिर जग्गै छैन, भिड छ, दुईतिर मात्र जग्गा छ, एकातिर सार्वजनिक छ,
यहाँको भूगोल हामीले पनि हेऱ्यौँ कि।
दुईतिर, एकातिर सार्वजनिक जग्गा, दुईतिर भिड, अनि स्कुल छ, स्कुलभन्दा पछाडि एक रोपनी स्कुलको जग्गा भएर अनि माथितिर मात्रै जग्गा छ कि। अनि त्यो कारणले मैले नमाने। कोही मान्छे बाटैमा नहिँड्ने ठाउँमा घर बनाउनु नसक्ने ठाउँमा त मैले बदला लिएर के हान्ने त, के खाने त मैले? मेरा परिवार अपाङ्ग छन् दुईजना, श्रीमती र छोरी, छोरो टोरो नाबालक छ आमा नभएको, अनि म आफू अलि बुढो मान्छे, म के गरेर खाने?
दर्शकवृन्द, यतिखेर यो लकडाउनको बेला हामीले स्थानीय तहहरूमा त्यहाँको जनताहरूको हर दुःख सुखमा प्रत्यक्ष रूपमा त्यहाँ स्थानीय सरोकारवालाहरू कसरी आफ्नो सहभागिता जनाइरहेका छन् भन्ने विषयमा रिपोर्टिङको क्रममा काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका थियौँ। मैले अघि भर्खरै यहाँलाई व्यक्त गरेँ, एकजना 53 वर्षीय दाजु हुनुहुन्छ। उहाँले हामीले व्यक्त गरे अनुसार उहाँ द्वन्द्व पीडित हुनुहुन्थ्यो। द्वन्द्व पश्चात उहाँ यहाँबाट आफ्नो केही जग्गाहरू जस्तो छ त्यस्तै अवस्थामा छोडेर अन्यत्र विस्थापित हुनुभयो। भूकम्प पछाडि आफ्नो घर बनाउँछु भनेर यहाँ आउँदाखेरि आफ्नो रहेको जग्गामा विद्यालय बनिसकेको अवस्था। त्यस पश्चात उहाँले अहिले सार्वजनिक ठाउँमा आफैले ढुङ्गा काटेर 6 महिनासम्म भोकै बसेर सानो घर बनाउनु भएको रहेछ। हामीले देख्यौँ। अहिले कि त मलाई त्यो जग्गाको सट्टा अर्को जग्गा दिनुहोस् भनेर भन्दाखेरि यो सार्वजनिक जग्गामा बस्ने अधिकार छैन, यो पनि खाली गर्नुहोस् भन्ने खालको दबाबमूलक कुराहरू आयो भन्ने कुरा हामीलाई व्यक्त गर्नुभएको छ। फेरि उहाँलाई पुनः यही विषयमा अगाडि जोडौँ। अरू समस्या के के छ, उहाँको माग चाहिँ के के छ, यहाँको स्थानीय सरकारहरूको भूमिका, यहाँको स्थानीय सरकारहरूको पहल अनि उहाँलाई दिने आश्वासनहरू के के छ, अब उहाँले के गर्दै जानुहुन्छ, यावत विषयवस्तुमा फेरि पनि हाम्रो कुराकानीलाई निरन्तर जोडौँ। दाजु के छ अरू समस्या भन्दै जानुहोस् न।
अरू समस्या त अब खानै समस्या छ सर। अब मेरो आफ्नो जग्गाको लागि मैले अमिनी ल्याउनु पर्ने भन्ने मलाई स्थानीय ओडाबाट मलाई त्यही भनिरहेछ। मेरो निवेदन शुद्ध नलिने कुरा भयो, मैले पटक पटक भन्न गएँ।
अघि तपाईँले मैले एउटा सोधेको थिएँ, यसमा केही न केही रहस्य छ, तपाईँले नि केही कुरा लुकाएको छ जस्तो छ भन्दाखेरि तपाईँले यो घर बनाएको यसको क्षतिपूर्ति पनि भन्नुभयो होइन? कुरा फेरि यो कुराले सामान्य कुरा होइन यो, है, अर्को रूप लिन सकिन्छ।
अब यस्तो सर,
तसर्थ कुनै पनि कुरा, कुनै पनि कसुर बाँकी नराखिकन यथार्थ कुरा राख्नुहोस्। अरू के छ माग तपाईँको? तपाईँले वडा कार्यालय, यहाँको चाहिँ गाउँपालिका कार्यालय,
उनीहरूले त मलाई केही पनि न्याय नै दिएको छैन सर। अमिनी ल्याउनुपर्छ तैँले, त मालपोत जानुपर्छ भनिरहेछ उनीहरू।
त्यो बुझेँ मैले, त्यो बुझेँ मैले। स्थानीय सरकारले आफ्नो जनता समस्यामा रहँदाखेरि नहेर्ने भन्ने कुरा आउँदैन।
हजुर,
तपाईँको केही समस्या होला, तर तपाईँको माग चाहिँ यो घरको क्षतिपूर्ति बाहेक तपाईँले अरू उनीहरूले पुरा गर्न नसक्ने खालको अनगिन्ती माग राख्नुभयो कि तपाईँ?
त्यस्तो माग केही छैन मेरो। उहाँहरूलाई मैले मेरो निवेदन शुद्ध नहुँदाखेरि तैँले हामीले गर्ने काम होइन, जुन अमिनी ल्याउनुपर्छ, अमिनी ल्याउनु कुन ठुलो कुरो हो भन्नुहुन्छ। अनि यहाँबाट मैले धुलीखेल गएर मेरो नाबालक छोरो डोर्याएर ल्याउन सजिलो छैन नि, तपाईँले देख्नुभयो नि।
मात्र तपाईँले 4 आना जग्गा चाहियो, घर बनाउन मिल्ने, मान्छे हिँड्न सक्ने ठाउँ, अनि यो घरमा 6 महिनासम्म चाहिँ तपाईँले ढुङ्गा काटेर बनाएको तपाईँको चाहिँ परिश्रम, अनि यो घरको क्षतिपूर्ति चाहियो, त्यति हो।
हजुर, मेरो माग केही छैन सर।
अरू माग केही छैन।
त्यो पनि मैले अहिले
अरू माग तपाईँले राख्नु भएकै छैन स्थानीय तहमा।
क्षतिपूर्ति दिनु नि त 4 आना जग्गा म अहिले पास गरिदिन्छु भन्दा पनि त्यो पनि सुनवाई भएको छैन सर।
ठिक छ, ठिक छ। अझै पनि म केही कुरा गर्न चाहन्छु। हामीले तपाईँको कुरा, तपाईँको समस्या सुने पश्चात यहाँको स्थानीय तहमा पनि कुनै बेला, आज मौसमले साथ देला जस्तो छैन, कुनै बेला यहाँको वडा कार्यालय अनि यहाँको गाउँपालिका कार्यालय गएर चाहिँ हामीले बुझ्छौँ यो समस्याको बारेमा। त्यतिखेर तपाईँको चाहिँ अनगिन्ती मागहरू उहाँले बताउनु भयो होइन? तपाईँले चाहिँ यो 4 आना जग्गाको बारे मलाई यो नि चाहिन्छ, त्यो नि चाहिन्छ भन्ने खालको समस्या राख्यो भन्ने खालको कुरा आयो भने तपाईँ के गर्नुहुन्छ?
म त्यसको कारबाही खान्छु। मलाई सुनवाई शुद्ध भएको छैन वडा स्तरबाट तेरो जग्गाको बदला दिन्छु भन्ने। जुन भाइहरू यहाँको आरपी बाबुराम तिमल्सिना, अध्यक्ष होमनारायण तिमल्सिना, पुरा 12 वर्षसम्म भएको ओमप्रसाद तिमल्सिना, तिनजना तिमल्सिनाले मलाई दबाबमा जहिले पनि कुनै त्यो मेरो वडामासम्म सुन्नुभइ भएको छैन अहिलेसम्म।
भने
वडाले त भनेकै छैन मलाई तेरो बदला पाउँछस् भनेर।
पछाडि अहिले यो सार्वजनिक जग्गामा तिमीले घर बनाएर बसेका छौ, यसमा पनि बस्न पाउँदैन भनेर दबाब दिने नि जुन तपाईँले नाम लिनुभयो ती व्यक्तिहरू नै हुन्।
त्यसमा पनि दबाब। हजुर, त्यो पनि छोड्नुपर्छ तैँले, त्यो भाइकोमा पर्छ जग्गा जुन सार्वजनिक छ, हेर्दा नक्सा जानिनी दुईवटा जग्गाको बिचमा छ त यो वडा पनि 3 नम्बर वडा र 8 नम्बर वडा छ। मेरो जग्गा भएको 8 नम्बर वडा साबिकको, अनि यो जुन मैले घर बनाएको 3 नम्बर वडा छ के भन्ज्याङमा छेडोमा मैले ढुङ्गा काटेको ठाउँ।
अब यो तपाईँको जग्गाको समस्या त छँदैछ, यसले कुनै दिन कानुनी स्थान पाउला।
हजुर,
यदि तपाईँ साँच्चीकै अन्यायमा परेको हो भने यहाँको स्थानीय जनसरकारवाला हुनुहुन्छ, उहाँले पक्कै पनि तपाईँलाई न्याय दिलाउनेछ। हामी पनि केही समन्वय गरिदिनेछौँ, यो विषयमा कुरा राखिदिनेछौँ। जग्गाको समस्या यथावत छँदैछ। खाना लाउनको लागि अझै उमेर त छ तपाईँलाई होइन, सधैँ राहतको मात्र अपेक्षा गरेर त हुँदैन। अहिले लकडाउनको बेलामा हामी पनि रिपोर्टिङको क्रममा आएको, त्यति धेरै खर्च लिएर आएको छैन। थोरै रकम तपाईँलाई केही खाजा खाना होइन, हातमुख जोड्नको निमित्त थोरै दिनलाई पुग्ने गरी हामी केही रकम छोडिदिन्छौँ। यसरी सधैँ अरूकै चाहिँ राहतको आशामा मात्र तपाईँको चुलो बाल्ने, हातमुख जोड्ने काम त सधैँ सम्भव हुँदैन दाइ होइन। भर्खर 53 वर्षको हुनुहुन्छ होइन, 60 70 75 वर्षको बुढो बुबाहरू त आफ्नो चाहिँ नङ खियाएर पसिना चुहाएर परिश्रम गरेर हातमुख जोडिरहेको छ। तपाईँ सधैँ यसरी चाहिँ राहतकै अपेक्षा गर्दै हुनुहुन्छ?
हो छैन सर, यो पनि मैले
अनि के सोच्नु भएको छ दाइ? अब ठिक छ, मैले यो सहयोगको लागि तपाईँले यो सोधेको होइन कि अब यो लकडाउन पश्चात, यो लकडाउनको बेलामा त के चाहिँ मानिसहरू काठमाडौँ गाउँ आएका छन्, तपाईँको दुःख हेरेर दिन्छन्। हामी पनि तपाईँले धेरै दिन नसके नि
मैले चिया पसल यो छाप्रो बनाएकै चिया पसल गर्नको लागि हो नि सर। बाटोमा नाकामा छ, अनि मैले अन्यत्र जग्गा लिन भाइहरूले कुरो गर्दा पनि नमान्नुको कारण यो हो नि त। मेरो जुन नाकामा छ मेरो 4 जना परिवार पालिरहेको छ हो त चिया पसलले, बाटो हिँड्ने मान्छे भरिए हिँड्दाखेरि
भने पछाडि फेरि हामीले अघि नै त्यसलाई चाहिँ छुट्याइसकेका थियौँ, यो जग्गाको विषयलाई हामीले क्लोज गरिसकेका थियौँ। तपाईँको खानपिनको कुरालाई, तपाईँको समस्या तपाईँको जग्गाको सट्टा यो घरको क्षतिपूर्ति मात्र नभएर अन्यत्र घर बनाइदिने जग्गा दियो भने तपाईँलाई त्यहाँ चाहिँ दैनिक रूपमा खाना लाउनको समस्या नै आउँदैन, समस्या नै हुने भयो।
आउँदैन, समस्या हुने हो।
फेरि यहाँ भए त तपाईँले कम्ती पनि चिया बेचेर भए पनि तपाईँले खाना लाउनु पुग्थ्यो, अब त्यो समस्या नै हुने भयो।
अनि मलाई अन्त जग्गा दियो भने घर बनाइदियो भने पनि काम छैन सर अन्त फेरि मलाई। तर त्यो भनेको छैन। यिनै 3 जना मैले ऐन नाम लिएँ नि, जुन अब अहिले पनि हुनुहुन्छ बाबुराम तिमल्सिना, उहाँहरूलाई पटक पटक 5 वर्ष भयो उहाँहरूलाई मैले समस्या राखेँ। हेर्नुहोस् नक्सा हेर्नुहोस्, म अमिन ल्याउनु सक्ने छैन, मलाई खाना त छैन भन्दा उहाँहरूले सुनवाई गर्नु भएन। अहिले त अब आरपी पनि हट्नुभयो,
तपाईँको बोली अनि तपाईँले बोल्ने केही कुराहरू सुन्दाखेरि पक्कै पनि केही बुझ्ने मान्छे हुनुहुन्छ तपाईँ है। तपाईँको समस्या छ, तपाईँको समस्या छैन भन्न खोजेको होइन मैले है। अब यहाँको स्थानीय सरकारले तपाईँको जग्गाको सट्टा अर्को जग्गा पनि दिने कुरा भयो होइन?
उहाँहरूले गर्नु भएन, व्यक्तिले मात्र हो, उहाँहरूले गर्नु भएको छैन।
ठिक छ, ठिक छ, ठिक छ। यहाँ सुन्नुहोस् न, तपाईँले अलिकति भिड पाखामा दिनुभयो, पछि आएर केही सहमतिको क्रममा घर बनाएर बस्न मिल्ने ठाउँ जग्गा दियो भने नि तपाईँले चाहिँ फेरि दिनकै खाना लाउनको लागि जुन यहाँको जसरी चिया बेच्ने ठाउँमै चाहियो भने चाहिँ तपाईँलाई अलिकति चोकमै चाहिने रहेछ, त्यो त परिपूर्ति गर्न नसकेला नि। तपाईँलाई चाहेको ठाउँमै त फेरि जग्गा बिक्रीमा नहुन सक्छ यो चाहिँ।
बिक्रीकोमा हुँदैन सर, यो त तपाईँको चारतिर जाने ठाउँ,
अनि यसमा तपाईँले सहजीकरण गरिदिनु पर्दैन? अब बरु म खाना लाउन केही ज्यामी काम गर्छु, चिया बेच्न छोड्छु या म अरू कुनै काम गर्छु, तर मलाई मान्छे हिँड्न सक्ने बाटो भएको घर बनाएर बस्न मिल्ने खालको ठाउँमा भए पुग्छ भनेर तपाईँले सहमति जनाउनु पर्दैन।
त्यस्तो होइन सर।
मलाई यस्तै चोक, यहाँ एकैछिन, मलाई यस्तै चोकमा चाहियो, घर बनाएर बस्न मात्र होइन, चिया बेचेर पनि मेरो जीवन गुजारा गर्ने ठाउँ नै चाहियो भनेर त तपाईँले त्यो गर्नु भएन नि, होइन?
अनि यो ठाउँमा छैन त सर। अनि मेरो आफ्नो भएको ठाउँ त्यस्तो हुँदाखेरि हिजो त किर्ते गरे हो त सर, मेरोमा हुँदा हुँदै भाइको जग्गा लिनुहुन्छ त स्कुलले जानी जानी। जुन स्कुलका प्रभाव पनि 12 वर्षमा तिमल्सिना हुन्, जुन जग्गा धनी पनि तिमल्सिना हुन्, म आफू पनि तिमल्सिना हुँ। अनि मलाई थाहा गरेर मलाई बदला दिए त म फर्केर यो ठाउँमा आउन्न त, म हक्कर गरेर मेरो ज्यान पालिरहेको थिएँ त बनेपामा, म मेरो बच्चा लिएर मेरो परिवार लिएर।
अब हामी कुराकानीको अन्त्यतिर आइसकेको छौँ। हामी पुनः तपाईँलाई मौसमले साथ दिएसम्म हामी आज यहाँको स्थानीय तहमा जानेछौँ, नभए हामी कुनै समय मिलाएर स्थानीय तहमा गएर केही कुराकानी लिनेछौँ। अन्तमा जाँदा जाँदै अरू केही छुटेको के भन्ने सोचमा हुनुहुन्छ?
होइन यो जम्मै सामन्तवादी सोच भएका व्यक्तिहरू स्थानीय निकायका उहाँहरूले पटक पटक मेरो उजुरी लिन नमान्नु लगायतका कुराहरूमा म ज्यादै दुखी छु। उहाँहरूले मैले पटक पटक 5 वर्ष भयो साँच्चै भनौँ भने मैले मेरो घनेरी खोजेको, बल्ल अहिले नक्सा भएरू त्यस्तो ल्याएर दुनियाँ हेर्दाखेरि जो बाटो हिँड्ने मान्छेले तपाईँकैमा रहेछ स्कुल त, किन यिनीहरू तेरोमा होइन मेरो जग्गामा भन्छन् त। तपाईँको किताबमा स्कुल रहेछ, अरू किताब पास गरेर दिएर रहेछ, तर तपाईँलाई बदला दिने ठाउँ पनि तपाईँको जस्तो रहेछ भन्ने कुरा गरिरहनु भएको छ। अनि स्थानीय निकायले नि त्यो कुनै मेरो पहल नगरिदिया हो कि
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको समस्या जस्ताको जस्तै हामीले राखिदिनु भयो। हामी कुनै समय यहाँको समस्यालाई स्थानीय तहसम्म पुर्याउने जमर्को गरेर पक्कै पनि समयले साथ दिएसम्म हामी आउनेछौँ।
यस्तो लग्न
अहिलेको लागि अघि मैले तपाईँलाई भनेको थिएँ, तपाईँको जुन कागजातहरू होइन, यदि तपाईँलाई अप्ठ्यारो हुँदैन देखाउन मिल्छ भने एकचोटि हेरौँ न है।
हुँदैन। जसलाई पनि ऊर्जा मसँगै छ, नक्सा मसँगै छ, यो
यो 29 किता नम्बरको जग्गा जुन त्रिभुज आकारको छ नि, त्यो चाहिँ तपाईँको जग्गा, अनि स्कुल भएको जग्गा त्यो होइन?
हो मेरो जग्गा। स्कुललाई चाहिँ अब यो माथितिर भाइले दिएछ कि, योभन्दा माथितिरको किता हो 28 यही किता दिएछ।
ए 28 नम्बर किता अनि त्यो के 2, ए त्यो चाहिँ स्कुललाई बेचेको, 29 चाहिँ नबेचिकनै।
यसैमा विद्यालय चाहिँ यहीँ छ, यहाँ त ठाउँै छैन। हजुरहरू देख्नुहुन्छ नि, मैले छाप्रो बनाएको त हाइटमा छ त, मेरो जग्गा त हाइटमा छ त, हजुरहरू देख्नुहोस् न।
यो के लेखेको छ हाम्रो, यो के छैन ल,
यो किता काटेहरू ठिक छ भनेर यो
पूर्जा देखाउनु त उता
जग्गा धनी पूर्जा यो मेरो 29 नम्बरको
के लेखेको छ भन्दा सुर्यप्रसाद तिमल्सिना,
तिमल्सिना किता नम्बर यहाँ छ है, 29 नम्बर किता सूर्यको जग्गा
नम्बर वडा नम्बर नक्सा नम्बर 8 जिल्ला किता नम्बर 29 4 आना, ठ्याक्क 4 आना रहेछ।
29 छ। देशभरिको 4 आना।
अगाडिको फोटोसहित पल्टाउनु त, नामसहित फोटो ठ्याक्क। भूमि सुधार तथा व्यवस्था मन्त्रालय, भूमि सुधार तथा व्यवस्था विभाग, मालपोत कार्यालय भनेर सुर्यप्रसाद तिमल्सिना जग्गाधनीको नाम, ठेगाना बागमती अञ्चल, काभ्रे जिल्ला, इलाका छैन, च्याम्राङ्ग बेशी, वडा नम्बर 8, बुवाको नाम जगन्नाथ, बाजेको नाम रामकृष्ण तिमल्सिना, नागरिकता नम्बर मिलाएको छ 77 460 41 17।
8 तिमल्सिना। हजुर।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौदलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।